यो दुई तिहाईको सरकार छ नि जुन अहिले सेरे देवाको, बाख्रा चोर गनगन थापाको अनि केपी ओलीको होइन, यिनीहरूलाई त नि आदर गर्ने मनै छैन मलाई, 1% पनि आदर गर्ने मनै छैन। अदालतलाई सम्म यिनीहरूले यस्तो बनाए कि जहाँ सरकारले जे भन्यो, पार्टीको मान्छेले जे भन्यो, व्यापारीहरूले माफियाहरूले जे भन्यो त्यही सुन्ने, त्यही फैसला गर्ने आदेश, यस्तो सिस्टम बनाइदियो। अनि कसले न्याय पाउँछ? न्याय पाउँछ? रवि लामिछानेलाई आज पूर्वपक्षमै थुनामा राख्नु भनेको चाहिँ कुन संविधानमा लेखिएको छ, कुन सिस्टममा लेखिएको छ, प्रमाण कहाँ छ? नेपाली जनतालाई प्रमाण दिनु पर्यो, अदालतले पनि दिनु पर्यो, चोर सरकारले पनि दिनु पर्यो। अब म भन्न चाहिँ सोध्न चाहन्छु सरकारलाई र अदालतलाई, रविले कति करोड खाएको रहेछ? सबै नेपालको सहकारी सबै रविले लुटेको हो, त्यसको प्रमाण देऊ प्रमाण। र नेपाल देशको भूभागहरू, नेपाल देशको सिमानाहरू अनि लिपुले कालापानी लिम्पियाधुराहरू के रविले बेचेको हो? नेपालको जङ्गल वन पाखाहरू सबै ढुङ्गा मुढाहरू सबै रविले बेचेको हो? नेपालको खोला नाला उद्योग कल कारखाना नेपालको सिमाना सबै रविले बेचेको हो? रविले नेपाली जनतालाई श्रमको निम्ति विदेशमा बेचेको हो? यसको जवाब देऊ हामीलाई, कसले बेचेको? रविले कुन चाहिँ ठुलो पाप गर्यो? म रविको झोले पनि होइन, म रवि मेरो बाउपट्टि पनि होइन, आमापट्टि पनि होइन। रविले राम्रो सही काम गरेर सत्य बाटोमा हिँडेको व्यक्तिलाई सपोर्ट गरेको मात्रै हो। रवि लामिछाने निर्दोष छ, रविले कुनै सहकारी ठगेकै छैन। गोर्खा मिडियामा आयो कुरा, गोर्खा मिडियामा ऊ सञ्चालक त्यहाँ हुँदाखेरि, त्यहाँको एमडी हुँदाखेरि पैसा चेक काटेर साइन गरेर पैसा निकालेर चलाएको भन्ने कुरा आयो। त्यो भनेको नि ए पाखण्डीहरू, कालो कोट लाउने सरकारी वकिलहरू, यो त्रिपाठी के कि यो दलाल, यो दुईटा न्यायाधीश छ होइन, यो केपीको गुखाने चोर कुकुरहरू हो। सिधै भन्छु, आज मैले यो भिडियोलाई भने तिमीहरूले यो भिडियोहरू सुन, म नेपाल आउँदाखेरि जे गर्न सक्छस् गर तिमीहरूको पावरले, तर तिमीहरूलाई नि नरकमा पनि ठाउँ हुँदैन, बुझ्दैन? केपीलाई अनि सबै दलालहरूलाई नरकमा पनि ठाउँ हुँदैन तिमीहरूलाई, बुझ्दैन? सत्यको बाटोमा हिँड क्या। तिमीहरूले पढेको त हो, के पढेको यो कानुन, के पढेको? कानुनमा यही लेखिएको छ। म के कुरा भन्न चाहन्छु भन्दाखेरि यो यिनीहरूले जुन रविलाई झुटो मुद्दा हालेर जेल हाल्यो नि, अहिले जुन जेल हालेको छ नि, यो कुरामा मैले के भन्न खोजेको भन्दाखेरि यो कालो कोट लगाउने वकिलदेखि लिएर होइन, यो अब त्यो कुर्सीमा बसेर फैसला गर्ने प्रमुख व्यक्ति बेइज्जत नगर्नु क्या, कुर्सी र कालो कोटको बेइज्जतै नगर्नु क्या, बेइज्जत भयो त्यो, न्याय नै भएन, न्याय भएन, निर्दोषलाई फसाइयो मारियो, न्याय हुँदै भएन। के यो नेपाल देश दलाल र भ्रष्टहरूले माफियाले मात्रै चलाउने हो? कानुन पनि चलाउने हो? कानुन हो नेपालको यो, संविधानमा यही लेखेको हो। यो संविधान च्यातेर जलाउनुपर्छ, अब आगो लगाउनुपर्छ, संविधान हुँदै होइन यो। माफियाहरूलाई केपी ओलीलाई किन समात्न सक्दैन? किन अदालतले सजाय दिन सक्दैन? आर्जु राणालाई किन सजाय दिन सक्दैन, समाउन सक्दैन? जेल किन हाल्न सक्दैन? बाख्रा चोर गनगन थापालाई किन जेल हाल्न सक्दैन? किन हाल्न सक्दैन? शेरबहादुरलाई किन हाल्न सक्दैन? माफियाहरूलाई किन हाल्न सक्दैन? के यो सरकार हो? यो कानुन हो नेपाल देशको? वाह, अचम्म लाग्यो यो देशको कानुन देखेर मलाई। कानुन होइन जस्तो लाग्छ मलाई, कानुनै होइन यो देशको, यो नै होइन जस्तो लाग्छ। अब लाग्न थालिसक्यो। वाह,